विभिन्न कारणले हालमा देशका धेरै देशहरू आर्थिक सङ्कटसँग सामना गरिरहेको छ भने देशहरूमा मूल्य वृद्धिको कारण जनसाधारण धेरै मर्कामा परिरहेका छन्। भारतको छिमेकी राष्ट्र श्रीलङ्कापछि अब नेपालले पनि आर्थिक सङ्कटको सामना गर्ने प्रबल सम्भावना देखिएको छ। सुन्नमा आइरहेको छ अबको केही समयमा नै नेपालको स्थिति पनि श्रीलङ्काको झैँ हुनेछ। आउनुहोस् जानौँ नेपालमा आर्थिक सङ्कट के कारण अनि कति हदसम्म आउनेछ। नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, 2 करोड 90 लाख जनसङ्ख्या भएको नेपालमा खाद्य सामग्री लगायतको अति आवश्यक सामग्रीहरूको मूल्य वृद्धिले आकाश छोएको छ। सरकार हप्तामा एक दिन मात्र नभएर 2 दिन छुट्टी दिने सोचिरहेको छ ताकि पेट्रोलियम पदार्थको प्रयोगलाई कम गर्न सकोस्। 2015 मा आएको भूकम्पको समयमा भन्दा पनि नाजुक स्थिति बताइएको छ। कसरी नेपालको अवस्था यस्तो भयो त भन्ने विषयमा मुख्यतः तीनवटा कारण बताइएको छ। पहिलो, देशको इम्पोर्ट बिल एकदमै बढेर गएको छ। देशको आम्दानीको आधा भाग इम्पोर्ट बिल भर्नमा नै गइरहेको छ। यसको सिधा असर नेपालको विदेशी मुद्रा भण्डारमा परिरहेको छ। नेपालले 6 महिनाभित्रमा 1 ट्रिलियन रुपैयाँको विदेशी सामान किनेको बताइएको छ। साधारणतः कुनै पनि देशमा यति विदेशी मुद्रा हुनपर्छ जसले 7 महिनाको आयात सजिलै हुन सकोस्, तर हालमा नेपालको विदेशी मुद्रा भण्डारमा योभन्दा कम रहेको छ। चेतावनी दिइएको छ कि युक्रेन रसिया युद्धको कारण पेट्रोलियम पदार्थको जसरी मूल्य वृद्धि भएको छ, यसले गर्दा नेपालको विदेशी मुद्रा भण्डार अझ कम हुन सक्ने सम्भावना छ। दोस्रो कारण, नेपालमा आर्थिक आयको मुख्य स्रोत 35 लाख वैदेशिक रोजगारमा गएका नेपालीहरू हुन्, जसले देशमा पैसा पठाउने गर्छन्, जो अधिक मात्रामा Middle East, South East Asia अनि भारतमा कार्यरत छन्। नेपालीहरूले 2020 मा लगभग 800 करोड रुपैयाँ घर पठाए, जो देशको आयको एक चौथाइ भागभन्दा अधिक रहेको छ। तर हालमा यसमा कमी आएको बताइएको छ। अर्थशास्त्रीहरूको भनाइ अनुसार महामारीमा भएको लकडाउन, मानिसहरूको नोकरी छुट्नु अनि आवश्यक सामानहरूको मूल्य वृद्धिको कारण देशमा लगभग 12 लाख मानिसहरू गरिबी रेखामुनि पुगेका छन्। तेस्रो कारण हो पर्यटन। कोभिड महामारीको कारण नेपालको पर्यटनमा ठूलो असर परेको छ। पर्यटन विदेशी मुद्रा कमाउने एउटा सबैभन्दा प्रमुख माध्यम मान्न सकिन्छ अनि नेपालको अर्थव्यवस्था पर्यटनमाथि अधिक निर्भर रहन्छ। यस विषयमा नेपाल सरकारले अहिलेसम्म के पहल गरे त? नेपाल सरकारले सुन, गाडी लगायतका अन्य अनावश्यक मूल्यवान तथा सुविधाजनक कुराहरूको आयातमा कमी ल्याउने बताएको छ। यसको साथै नेपाल सरकारले पेट्रोलियम पदार्थको प्रयोगलाई कम गर्ने उपायहरू खोजिरहेको बताइएको छ। अब सोचनीय कुरा यो रहेको छ कि कतै नेपालको अवस्था पनि श्रीलङ्काको जस्तो हुने त होइन? धेरै अर्थशास्त्रीहरूको भनाइरहेको छ कि नेपालको अवस्था पनि चाँडै श्रीलङ्काको जस्तो हुनेछ, तर नेपाल सरकारले यस कुरालाई नकारिरहेको छ। जनसङ्ख्याको कुरा गर्नुपर्दा श्रीलङ्काको जनसङ्ख्या 2 करोड 17 लाख रहेको छ भने नेपालको 2 करोड 90 लाख रहेको छ। श्रीलङ्काको इकोनोमी साइज 8000 करोड डलरको रहेको छ भने नेपालको 3500 करोड डलरको रहेको छ। विदेशी मुद्रा भण्डारको कुरा गर्नुपर्दा श्रीलङ्काको साथमा 200 करोड डलरको रिजर्भ रहेको छ भने नेपालको साथमा 958 करोड डलरको रिजर्भ रहेको छ। दुवै देशको ऋणको कुरा गर्न पर्दा श्रीलङ्काको आफ्नो जिडिपीको 120% ऋण रहेको छ। नेपालमा भने यसको आँकडा हालमा 43% मात्र रहेको छ। श्रीलङ्कालाई यस वर्ष 400 करोड विदेशी ऋण भुक्तान गर्नुपर्ने भएको छ भने नेपाललाई 33 करोड डलर विदेशी ऋण भुक्तान गर्नुपर्नेछ। यसको साथै श्रीलङ्कामा महँगाई दर 14% रहेको छ भने त्यसको ठिक आधा नेपालमा 7% महँगाई दर रहेको छ। श्रीलङ्का झैँ नेपाल पनि आयातमा निकै भर पर्ने गर्छ। पेट्रोलियम पदार्थको साथमा खाद्य सामग्री, औषधि लगायत यातायात सामग्री समेत आयात गरिन्छ। यदि नेपालले विदेशी मुद्रा भण्डारलाई सठिक रूपमा सञ्चालन गर्न नसके नेपालमा ठूलो आर्थिक सङ्कट आइलाग्न सक्ने सम्भावना देखिएको छ। हालमा नेपालको आर्थिक स्थिति श्रीलङ्काको झैँ अत्यन्त दयनीय त भएको छैन। साथै नेपालले देशको अर्थव्यवस्थालाई सम्हाल्न सके यस सङ्कटबाट बाँच्न सक्ने सम्भावना पनि देखिएको छ। हवस् त, अहिलेलाई यति नै। अन्य विभिन्न विषयमा जानकारीहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
Life is good, damn cool.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813.